2081 साल असोज 3 गते बिहिबार देशभर आजको मौसम पूर्वानुमान। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल असोज 3 गते बिहिबार देशभर आजको मौसम कस्तो रहनेछ भन्ने बारेमा जानकारी दिनेछौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। मौसम विश्लेषण। मनसुनको न्यून चापीय रेखाको पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको अवस्था। हाल देशभर पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतः मौसम मुख्यतः सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहनेछ। कोशी र बागमती प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति कोशी र बागमती प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि साधारण मौसम मुख्यतः सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आगामी 24 घण्टाका लागि चेतावनी र परामर्श। कोशी र बागमती प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी पहाडी भूभागको एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले ती क्षेत्रमा हुन सक्ने ग्रेगान, बहाव, बाढी, पहिरो तथा बुछे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न र यसबाट ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, पर्यटन, पर्वतारोहण, स्वास्थ्य तथा हवाई यातायातमा आंशिक असर पर्ने रहेकोले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, आजको यो मौसम सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै मौसमसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ।